विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको टियुको इक्जाममा 2077मा आएको क्वेसन डिस्कस गर्न लागेको छु। कृपया ध्यान दिएर हेर्नुहोला है त। यसमा पढ्नुहोस् त, Mister Pokharel has submitted the following trading and profit and loss account of his businesses for the previous income year. अब यसलाई पनि हामीले सोल ट्रेड बिजनेस नै मानेर गर्ने। हामीलाई trading account and profit and loss account दिएको छ। फर्स्ट अफ अल एडजस्टमेन्टमा दिएको सबै आइटमलाई माथि के गरौँ, टिक लगाउँ। Legal expense include 10,000 income tax appeal expense. ल, लिगल एक्सपेन्समा टिक लगाउनुहोस्। लिगल डेबिटमा हुन्छ एक्सपेन्स, लिगल एक्सपेन्समा यसलाई माइनस गर्ने है। Repair expense are related to the businesses premises having written down value of rupees 2 lakhs. Repair एक्सपेन्सेसमाथि टिक लाउनुहोस्, लाउनुभयो। Interest include the interest on non business loan. यो डेबिट साइडको इन्ट्रेस्टमा टिक लाउनुहोस्। इन्ट्रेस्ट है, यो लोन भनेपछि डेबिटमा लाउनुपर्छ, इन्भेस्टमेन्ट भनेपछि क्रेडिटमा लाउनुपर्छ। इन्ट्रेस्ट त दुईवटा हुन्छ, लोनको इन्ट्रेस्ट कहाँ हुन्छ, डेबिटमा हुन्छ। 20% bad debts recover is the recovery of bad debts which was not allowed for deduction if in former assessment भनेको छ। ब्याड डेब्ट्स रिकभरमा माथि 80% लेख्नुहोस्, 20% गएन, 80% क्रेडिट साइडमा ब्याड डेब्ट्स रिकभरमा कति लेख्ने, 80%। Various incomes include 10,000 refund of income tax. ल, क्रेडिट साइडमा भेरियस इन्कम भन्ने छ, त्यहाँ चाहिँ हामीले 10,000 के गर्ने, माइनस गर्ने। Mister Pokharel paid premium of his life insurance, माथि टिक लाउनु परेन, अहिले सम्झिने। General expense include rupees 8,000 as the collection expenses of dividend. General एक्सपेन्सेसबाट 8,000 के गर्ने, माइनस गर्ने डेबिट साइडमा। ल, first of all working note गरौँ, calculation of cost of trading stock. Cost of ल, ओपनिङ स्टक्स एकदम फास्ट गर्ने है। कति छ? पर्चेजेस क्यारेज इनवर्ड कति हो? ग्रस प्रफिट जाँदैन, अरू छ र छैन, लेस। कति छ क्लोजिङ स्टक? कस्ट अफ ल, एउटा वर्किङ नोट गऱ्यौँ। यो जसले पनि गर्न सक्छ, सजिलो छ। अब रिपेयर पनि निकालौँ। के को रिपेयर निकाल्ने? बिजनेस प्रिमिसेसको। त्यहाँ 2 लाख रिटर्न डाउन भ्यालु दिएको छ। Calculation of allowable repair for business के भनेको छ? प्रिमिसेस भनेको छ। ल, रिपेयरको रुल्स के हो? 7% अफ डेप्रिसिएसन बेस कति हो? 2 लाख। और एक्चुअल रिपेयर कति दिएछ माथि? कति आयो? 14,000। और म्याक्सिमम एक्चुअल कति हो? 20,000। Therefore allowable यसरी हामीले वर्किङ नोट गर्ने सबै। अब अनि बल्ल एबिसिडी के के सोधेको छ गर्दा सजिलो हुन्छ। अब एमा छ एक्सेसेबल इन्कम फ्रम बिजनेसेस। अरू वर्किङ नोट छ र गर्न पर्ने? डेप्रिसिएसन छ र? माथि फर्निचर दिएको छ, त्यही नै बिजनेस प्रिमिसेस त्यही नै हो भन्ने एजुम गरेर नलगे पनि हुन्छ, ठिक छ। माथि पर्दैन, माथि नै बिजनेस प्रिमिसेस भनेको सबै एसेट्सहरू हो, त्यो फर्निचर डाइरेक्ट लैजाउँ, यसलाई केही गर्नु पर्दैन। यो डेप्रिसिएसनमा अलिक कन्फ्युजन चाहिँ एज्युम हुन्छ क्या, बिजनेस प्रिमिसेस भनेपछि फर्निचर पनि त्यसैमा पर्छ भन्ने एज्युम गरेर माथिको लैजाउँ, निकाल्न पर्दैन। ल यसलाई मेटिदिउँ। अब क्यालकुलेसन अफ के एक्सेसेबल इन्कम फ्रम बिजनेस, त्यस्तो होइन। ल एमा बिजनेसेस अनि के छ? फर ल हेर्नुहोस्, अब सबैभन्दा पहिला इन्कम लैजाने। सेल्स कति छ? मलाई कुर्ने होइन, आफै गर्ने है, जति सक्यो छिटो गर्ने। सेल्स अनि क्रेडिटमा छ ग्रस प्रफिट जाँदैन, ब्याड डेब्ट्स रिकभर्ड एक लाखको कति? 80% 80,000। डिस्काउन्ट एन्ड 50,000। डिभिडेन्ड जाँदैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्भेस्टमेन्टमा जान्छ। भेरियस इन्कम टिक लगाएको छ, के भनेको छ?
20,000।
रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन। 75,000 minus income from natural resources इन्भेस्टमेन्टमा जान्छ। क्लियर? इन्कम सकियो। कति आउँछ दिपा?
22,95,000।
95,000। अब के गर्ने? डिडक्सन। खर्च घटाउने, इन्कम लैजाने। अब धेरै जसो क्वेसन जानिन्छ टाइपहरू, एउटा दुइटाले झुक्क्याउन सक्छ। हजुर, 75,000 छ, माइनस क्रेडिटमा हुन्छ भेरिएसन। ल cost of trading stock minus गरौँ, फास्ट गर्ने। कति हो? 10 लाख। अब ट्रेडिङ एकाउन्ट हेर्नु पर्दैन, पिएल एकाउन्टमा के के छ खर्च हेर्नुहोस्। स्यालेरिज, त्यसपछि टिक लगाएको छ, के भनेको छ हेर्नुहोस्। जेनरल एक्सपेन्सेसको के भने हो? यिनीको 8,000 collection expenses of dividend, dividend त जाँदैन भनेपछि खर्च पनि गएन। 50,000 माइनस, जब डिभिडेन्डै नगएपछि डिभिडेन्ड कलेक्सन खर्च पनि जाँदैन। इन्ट्रेस्ट, इन्ट्रेस्टमा पनि टिक लगाएको छ। नन बिजनेस चाहिँ यहाँ घटाउने, इन्भेस्टमेन्टमा लैजाने है। कति हो?
60,000 माइनस 40,000।
हो, यो 40,000लाई कहाँ लाने? इन्भेस्टमेन्टमा। नन बिजनेस भनेको इन्भेस्टमेन्टमा घटाउने। रेन्ट कति हो? टेलिफोन, टेलिफोन कति? 30,000 हो। लिगल टिक लगाएको छ, के भनेको छ? Legal expense include 10,000 income tax appeal. Appeal भनेको ट्याक्स अफिसरलाई गएर मैले यति घटाउन पाउँछु नै भनेर अपिल गरेको, त्यो अपिल सोध्नु त ट्याक्स अफिसर त्यो सोधेको खर्च मान्न पाइँदैन होइन। मलाई यति छोडिदिनु न, मैले यति घटाउँछु न भनेर तपाईँले त्यहाँ गएर ट्याक्स अफिसरलाई अपिल गर्नुभयो। अपिल आयो भने नलैजाने, जाँदैन, माइनस गर्नुहोस्। इन्क्लुड भएको भएर कति? 20,000 minus 10,000। Depreciation on furniture हो यहाँ। अब प्रिमिसेस भनेपछि सबै यसैमा पर्छ भनेर यो यसलाई नै एलोवेबल मानेर लैजाउँ है। डेप्रिसिएसन अन फर्निचर कति हो? 50,000। Repair of businesses premises, allowable repair कति निकाल्यौँ? 14,000। डोनेसन टु स्कुल तल जान्छ, प्रोभिजन फर डाउटफुल डेप्ट जाँदैन, एडभान्स इन्कम ट्याक्स टिडिएस भनेर लेख, तल जान्छ, बिजनेस रिसर्च अहिले यहाँनिर लान्छौँ। क्लियर? अरू यहाँ केही आइटम? रिसर्च एन्ड डेभलपमेन्ट त यहाँ अलि गर्छौँ नि अहिले, रिसर्च हो नि त। बिजनेस रिसर्च भनेको रिसर्च एन्ड डेभलपमेन्ट हो भनेको अरू रुल्स लाएर। अरू केही छ र यहाँ? अरू खर्च अरू केही छ कि नै? छैन। यसलाई बाहिर लैजाऊ, यसलाई बाहिर लैजाऊ, सबै जोड। 14 लाख। यो के आयो? घटाइदेऊ। Adjusted taxable income before loss adjustment, loss adjustment कति आउँछ घटाइदेऊ त। 39। मैले फर्मेट क्लियर गर्नलाई लस पनि लेख्ने बानी बस ल हौ। लेस बिजनेस लस कति बिजनेस लस छ र? निल। मैले फर्मेट क्लियर गर्नलाई लस पनि लेखिदिएँ, नभए नलेखे पनि हुन्छ। क्लियर? ल यो के आयो? Adjusted taxable income for PCC and कति हो? 8,39,000 लेस बिजनेस रिसर्च भन्ने छैन त्यहाँ। बिजनेस रिसर्च भनेको के हो? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति हो? 50% अफ अर एक्चुअल कति हो? त्यही बिजनेस रिसर्च भनेको त्यही हो है।
कति आयो?
40,000.
ल, 8,09,000। Accessible income from accessible income from business. यसै गरी क्यालकुलेसन अफ एसेसेबल एउटा मात्रै बनायो, यो सानो हुन्छ, धेरै लफडा गर्नु पर्दैन। ल, इन्भेस्टमेन्टमा जाने इन्कम के के छ?
Interest on investment.
कति हो? Income from natural resources 85,000 into 100 upon 85, कति? 1 lakhs gross. Net छ भने ग्रस बनाउनु पर्छ है। यो नेट लेखेको भएर यसलाई के बनाएको? ग्रस बनाएको। यसको 15% ट्याक्स हो। 15% काटेपछि 85 हो भने 100% भनेको कति? यो 85% हो, यो 100% हो। लेस एलोवेबल डिडक्सन। ऊ यहाँनिर घटाएको थियौँ नि हामीले, इन्ट्रेस्टमा यो 40,000 घटाएको थियौँ नि, के भने घटाएको अरे? त्यहाँ पढ्नुहोस्, interest include interest on non businesses loan, interest on non businesses loan 40,000 हो। हेर्नुहोस् है, नन बिजनेसेस लोन भनेको के अरे? इन्भेस्टमेन्टको लोन हो, त्यही भएर इन्भेस्टमेन्टबाट घटाउनु पऱ्यो interest. Accessible income from यहाँ होइन नि, एडभान्स इन्कम ट्याक्स छ ट्याक्स ल्याबिलिटीमा लास्टमा। कति आयो? 90,000। यसै गरी बीमा ल त्यो सबैले भ्याउनुहोस् अनि यता सँगै गरौँ। धेरै कुरा जानिन्छ बिजनेसमा, एउटा दुइटाले झुक्क्याउने हो कि, नभए त्यो सबै क्वेसन चाहिँ सल्भ गर्नुपर्छ है, एउटा क्वेसन छोड्ने होइन। सुरु गरौँ। अब यहाँ त एक्सेसेबल इन्कम फ्रम के लाने?
ल हेर्नुहोस्, बिजनेस कति हो? 8,09,000। इन्भेस्टमेन्ट कति हो? इम्प्लोइमेन्ट टोटल यो त सबैले सक्नुहुन्छ होइन, यहाँसम्म सजिलै छ। एलोवेबल RDLHR PDFB, retirement छ, डोनेसन छ, एलआइपी छ, health insurance, remote area, pensioner, disable, foreign, residential building insurance. Sole ट्रेडमा donation जहिले पनि 5% नर्मल। डोनेसनको रुल्स के हो? हो, यहाँनिर ध्यान दिने, 5% अफ एडजस्टेड ट्याक्सेबल भनेको यो बिजनेसमा पिसिसी र आरएनडी भन्दा माथिको 8 लाख, इन्भेस्टमेन्टको कति? 90,000। और एक्चुअल कति छ? और म्याक्सिमम कति आउँछ? 46।
41950.
ल ख्याल गर्ने, एलआइपीको कति छ? 40,000। अरू एक्चुअल कति हो?
30,000.
कति गयो यहाँ? एक्चुअल 30,000 होइन र? म्याक्सिमम 40,000 कति गयो?
76450.
ल यो घटाउनुहोस् त, 8 2 2 4 4 5 4 पनि होइन।
550. 822 550. 4 होइन, 550.
अब सुन्नुहोस् त, क्यापिटल गेन छ कि नै? छैन। भनेपछि यो के आयो? Total taxable income. Capital gain भनेर लेख्न परेन, इन्क्लुडिङ एक्सक्लुडिङ गराउन परेन। ल सीमा
ट्याक्स लाइबिलिटी भनेको थिएन सर।
ट्याक्स लाइबिलिटी सोधेको छैन, छैन भने गर्न पर्दैन। सोध्यो भने पनि यसको कस्तो ट्याक्स तिर्छौँ? प्रोग्रेसिभ ट्याक्स तिर्छौँ। यसरी यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ।